दर्शकवृन्द नमस्कार। कोशी अनलाइनको प्रस्तुति कार्यक्रम सिने सिक्वेन्समा स्वागत छ। म सुमित। कार्यक्रम सिने सिक्वेन्सको यो तिसौँ एपिसोड हो, तर यो तिसौँ एपिसोडमा आइसक्दाखेरि पनि हामीले गतिलो फिल्मी न्युज पाएका छैनौँ। फिल्मी न्युज भन्ने बित्तिकै सिनेमा सम्बन्धी यानि कि फिल्म रिलेटेड न्युजहरू, कुनै फिल्म रिलिज हुन लाग्यो, कुनै फिल्मको पोस्टर आयो होइन, यी मात्रै होइन, यी बाहेकका न्युजहरू पनि त आउनुपर्ने हो नि। तर कोरोना महामारीका कारणले गर्दाखेरि चाहिँ कलाकारले यस्तो भने, कलाकारले उस्तो गरे, कलाकारको उस्तो भयो मात्रै आइरहेछ। कलिउड, बलिउड अनि हलिउड सिनेमा क्षेत्रका हामी कुराकानी गर्छौँ कार्यक्रम सिने सिक्वेन्समा। तर के भइरहेको छ यो साताभरि सिनेमा क्षेत्रमा, के के भयो कुरा गर्दाखेरि कलाकारले के के भने, कलाकारले के के गरे, दर्शकको कुरा गर्दाखेरि चटक उहाँहरूको भनाइ नाटकै हो, नौटङ्की नै हो। चर्चा कमाउनलाई मात्रै कलाकारहरूले आफ्नो अनेकौँ भनाइ, अनेकौँ तरिकाको हरकत गर्ने गरेका छन्। सिनेमा क्षेत्रमा अहिले यस्तै यस्तै भएको छ। कलिउडको कुरा गरेँ मैले, यो चाहिँ कलिउड मात्रै। बलिउड सिनेमा क्षेत्र अहिले बल्ल बल्ल अलिकति अगाडि बढ्दैछ। सिनेमा हल नखुले तापनि ओटिटीमा फिल्म रिलिज हुँदैछ। कलाकारहरूले आफ्नै प्रोडक्सन हाउस खोलेर, ताप्सी पन्नु, विद्युत यस्ता कलाकारहरूले आफ्नै प्रोडक्सन हाउस खोलेर फिल्महरू निर्माण गर्दै र फिल्म रिलिज गर्ने तयारी समेत गरिसकेका छन्। तर नेपाली सिनेमा क्षेत्र अझै पनि सुस्ताएको अवस्था छ। हलिउड कुरा पनि छँदै नै छ। यो साताभरि सिनेमा क्षेत्रमा के के भए, सिनेमाका कलाकारहरूले के के गरे, के के भइरहेको छ सिनेमा क्षेत्रमा, के के भए साताभरि, सुरु गरौँ सिने गतिविधिबाट।
हास्य कलाकार पल्पसा डङ्गोल चम्सुरी अस्पताल भर्ना भएकी छिन्। मृगौलामा समस्या देखिएपछि उनी महाराजगञ्ज स्थित टिचिङ अस्पतालमा भर्ना भएकी हुन्। शनिबार कलाकार दिपाश्री निरौलाले सामाजिक सञ्जालमा पोस्ट गर्दै पल्पसाको स्वास्थ्य अवस्था नाजुक भएको जानकारी गराएकी हुन्। 5 वर्ष अघि नै पल्पसाको मृगौलामा समस्या देखिएको, तर उनले आफ्नो रोग लुकाउँदै आएको र पल्पसालाई छातीमा इन्फेक्सन देखिएको पनि बताइएको छ। डायलिसिस गर्ने क्रममा रगत नआएपछि आत्तिएकी पल्पसाले कलाकार सुरवीर पण्डित मार्फत केही साथीहरूलाई खबर गर्न लगाएकी थिइन्। सुरवीरबाटै थाहा पाएर आफू आज अस्पताल पुगेको दिपाश्रीले बताइन्। तत्काल किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने अवस्था रहेको दिपाश्री बताउँछन्। किडनी ट्रान्सप्लान्टका लागि 15 देखि 20 लाख लाग्न सक्ने बुझिएको छ। पल्पसाको मृगौलाले काम नगरेको भन्ने खबर सार्वजनिक भएपछि उनको उपचारका लागि रकम जुटाउनका लागि आर्थिक अभियान पनि सुरु भएको छ। तर पल्पसाले भने आफूलाई पैसाको नभई किडनीको आवश्यकता परेको हुनाले आफ्नो नाममा सहयोग रकम नउठाउन आग्रह गरेकी छिन्। आजभन्दा 25 वर्ष अघिदेखि कला क्षेत्रमा प्रवेश गरेकी पल्पसाले हास्य टेलिसिरियल मेरी बासेबाट पहिचान बनाएकी हुन्। उनलाई दर्शकले चम्सुरी नामले चिन्दै आएका छन्। मनोज पण्डितको लेखन तथा निर्देशन रहेको नेपाली श्रृङ्खला जीवन चक्रको प्रसारण सुरु भएको छ। नेपाल टेलिभिजनको प्रस्तुति रहेको यो श्रृङ्खलामा मानव जीवनमा स्वास्थ्यको महत्व विषयलाई उठान गरिएको छ। एउटा गाउँ हुन्छ जहाँ गाउँलेहरूले स्वास्थ्यकर्मी भन्दा धामी झाँक्रीलाई बढी विश्वास गर्ने गर्छन्। गाउँमा आएको स्वास्थ्यकर्मीको हत्या हुन्छ र धामी झाँक्रीले स्वास्थ्य चौकीमा भूत हुने भनी गाउँलेहरूलाई अन्धविश्वासको जालमा पारेको हुन्छ। रोग निको पार्न धामी झाँक्री होइन, स्वास्थ्य चौकी जानुपर्छ भनी सचेतना फैलाउन युनिसेफको सहयोगमा जीवनचक्र श्रृङ्खला निर्माण गरिएको हो। यो श्रृङ्खला हरेक आइतबार साँझ 7:30 बजे नेपाल टेलिभिजनमा प्रसारण हुन्छ। बलिउड नायिका शिल्पा शेट्टीको पति राज कुन्द्रा पक्राउ परेका छन्। उनलाई पोर्नोग्राफी बनाएर बिक्री गरेको आरोपमा मुम्बई प्रहरीले पक्राउ गरेको हो। भारतीय मिडियाका अनुसार राज कुन्द्राले एक एपमा अश्लील भिडियो हाल्ने गरेका थिए। राज कुन्द्राले विभिन्न एपमा अश्लील भिडियो हाल्ने गरेको प्रहरीको दावी छ। थ्रिलर फिल्म विक्रमको सुटिङ सुरु भएको छ। सुपरहिट तमिल फिल्म मास्टरको सफलतापछि निर्देशक लोकेश कनकराजले मल्टी स्टार फिल्म विक्रम निर्देशन गरिरहेका छन्। फिल्ममा कमल हसन, विजय सेतुपति र फहद फासिल मुख्य भूमिकामा छन्। फिल्मको सुटिङ चेन्नईबाट सुरु गरिएको हो। सामाजिक सञ्जालमा सुटिङ स्थलको केही तस्बिर सार्वजनिक गर्दै कमल र विजयले सुटिङ सुरु भएको जानकारी गराएका छन्।
सन् 2019मा प्रदर्शन भएको हलिउड थ्रिलर फिल्म the टनलको हिन्दी संस्करण सार्वजनिक भएको छ। 9 किलोमिटर लामो टनलमा आगलागी भएको बेला एक बुलडोजर चालकले निभाएको प्रमुख भूमिकालाई फिल्ममा प्रस्तुत गरिएको छ। फिल्मको हिन्दी संस्करण बुक my सोमा उपलब्ध छ। यस्तै Hollywood animated film Raya and the Last Dragon पनि हिन्दी भर्सनमा आउने भएको छ। गत मार्च 5मा रिलिज भएको यो फिल्म हिन्दी सहित तमिल र तेलुगु भाषामा रिलिज हुन लागेको हो। 100 मिलियन डलरको बजेटमा निर्माण भएको यो फिल्मले 121 मिलियन डलरको बक्स अफिस कलेक्सन गरेको थियो। फिल्मको Hindi version OTT platform Disney Plus हटस्टारमा आगामी 23 जुलाईमा रिलिज हुनेछ।
आर्थिक वर्ष 2000 ड्यास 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 हरेक आर्थिक वर्षमा सिनेमा क्षेत्रलाई होस् वा अन्य कुरालाई होस् बजेट छुट्याएकै हुन्छन् सरकारले पनि। तर दर्शकलाई या भनौँ हामी कलाकारलाई या भनौँ हामी खुद चलचित्र पत्रकारहरूलाई थाहा नहुन सक्छ यो विषयमा कि कति बजेट आयो, कति बजेट के के भयो र कुन कुन बजेट के को लागि आएको थाहा नहुन सक्छ। यस्तै प्रदेश 1मा पनि चलचित्रकर्मीहरूको लागि बजेट छुट्टिने गरेको रहेछ। चलचित्रको लागि भनेर चाहिँ बजेट 1 करोड जति छुट्याउने गरिएको रहेछ। अलिकति थाहा नहुन सक्छ, तपाईँलाई जानकारी गराइदिएँ मैले। अब यो विषयमा भने अलिकति चर्काचर्की पनि भएको थियो विगतको केही समयमा, अलिकति चर्चा आएकै हो यो विषयमा पनि। अब बजेट के गर्ने भन्ने कुरा छ। एक रिपोर्टका अनुसार अब भने प्रदेश 1मा फिल्म सिटी बन्दैछ। आजको सिने रिपोर्ट।
चलचित्र विकास बोर्डको कार्ययोजना अनुरूप छायाङ्कन स्थल निर्माण सम्भाव्यता अध्ययन समितिले बराह क्षेत्रको श्रीलङ्का टपु क्षेत्रलाई फिल्म सिटी बनाउन उपयुक्त रहेको ठहर गर्दै स्थानीय तहलाई प्रतिवेदन बुझाएको छ। श्रीलङ्का टपुमा पर्ने गरैया चिलैया क्षेत्रमा छायाङ्कन स्थल बनाउन नगरपालिकाले गरेको समन्वयका लागि चलचित्र विकास बोर्डले आभार ज्ञापन गरेको छ। छायाङ्कन स्थल निर्माण सम्भाव्यता अध्ययन समितिको सिफारिसका आधारमा बराह क्षेत्र नगरपालिकाले टपु क्षेत्रमा छायाङ्कन स्थल निर्माण गर्नका लागि सहमति प्रदान गरेर बोर्डलाई पत्र पठाएको थियो। जवाफमा बोर्ड अध्यक्ष दयाराम दाहालले बराह क्षेत्र नगरपालिकालाई धन्यवाद ज्ञापन गरेका थिए। सोमबार बराह क्षेत्रका नगर प्रमुख नीलम खनाललाई प्रतिवेदन बुझाइएको छ। प्रतिवेदन हस्तान्तरण गर्दै सम्भाव्यता अध्ययन समितिका सहसंयोजक प्रेम सुब्बाले प्रदेश 1मा जग्गाको उपलब्धता र सुन्दरताको हिसाबले टपु क्षेत्र उपयुक्त भएको बताए। त्यस्तै नेपाल चलचित्रकर्मी महासंघ प्रदेश 1 का अध्यक्ष अरुण कुमार प्रधानले सातै प्रदेशमा बन्न लागेको फिल्म सिटी भन्दा तुलनात्मक हिसाबले प्रदेश 1मा आकर्षक र उपयुक्त स्थान छनौट भएको बताएका छन्। चलचित्र विकास बोर्डले गठन गरेको छायाङ्कन स्थल निर्माण सम्भाव्यता अध्ययन समितिले प्रदेश 1 का विभिन्न स्थलमा अवलोकन गरी बराह क्षेत्रको श्रीलङ्का टपु क्षेत्रलाई उपयुक्त स्थानका रूपमा सिफारिस गरेको थियो। समितिले यसअघि प्रदेश र संघीय सरकारलाई उक्त प्रतिवेदन बुझाइसकेको छ। सरकारले सातैवटा प्रदेशमा छायाङ्कन स्थल बनाउन बजेट पनि विनियोजन गरेको छ।
यी त थिए सिनेमाका कुराकानीहरू। सिनेमा क्षेत्रमा के के भए, सिने रिपोर्टको विषयमा पनि हामीले कुराकानी गरिसकेका छौँ, बजेटको विषयमा कुराकानी गरिसकेका छौँ। अब भने पालो भएको छ म्युजिक इन्डस्ट्रीमा प्रवेश गर्ने। अब पालो म्युजिक सिक्वेन्सको।
सदाबहार नेपाली गीत तिम्रो मन बदलिएछको नयाँ म्युजिक भिडियो सार्वजनिक गरिएको छ। करिब 20 वर्ष अगाडि गायक यश कुमार र गायिका सपना श्रीको आवाजमा आएको गीतलाई रि-रेकर्ड गराएर सार्वजनिक गरिएको हो। नयाँ भर्सनमा गायिका सपना श्रीको ठाउँमा गायिका मिलन नेवारले यसलाई साथ दिएकी छिन्। त्रिकोणात्मक प्रेम कथामा निर्माण गरिएको भिडियोमा सागर लम्साल बले, प्रिज्मा खतिवडा र प्रिन्सी खतिवडाको अभिनय रहेको छ। कथाको वर्णन गर्दै गीतको भिडियोलाई निकै आकर्षक शैलीमा निकेश खड्काले निर्देशन गरेका छन्। गीत सागर लम्सालको युट्युब च्यानल बले इन्टरटेनमेन्टमा उपलब्ध छ। चर्चित गायन reality show The Voice of Nepal season 3 मा उत्कृष्ट 10 प्रतिस्पर्धी छानिएका छन्। शनिबार सकिएको लाइभ सोबाट दुईजना प्रतिस्पर्धी बाहिरिएका थिए। महागुरु कोच दीपको टिमबाट जेनिस राई र कोच राजुको टिमबाट विजय थाडा मगर आउट भएका हुन्। टप 12बाट भोटिङ राउन्ड सुरु भएसँगै एलिमिनेसन राउन्ड सुरु भएको हो। ब्लाइन्ड अडिसनदेखि हालसम्म कसलाई अगाडि बढाउने भन्ने अधिकार कोचलाई थियो, तर अब भने दर्शकको भोटका आधारमा प्रतिस्पर्धा अगाडि बढ्नेछ। चारवटै टिमका एक एकजना ग्रान्ड फिनालेमा प्रतिस्पर्धा गर्नेछन्, जहाँबाट एकजना यो सिजनको उपाधि विजेता बन्नेछन्। प्रभु पेको एप डाउनलोड गरी प्रतिस्पर्धीलाई भोट गर्न सकिनेछ।
हवस् त, आजलाई कार्यक्रम सिने सिक्वेन्स यति नै। अर्को साता अर्को अङ्क लिएर उपस्थित हुने नै छौँ। कोशी अनलाइन हेर्दै रहनुहोला।